हैन, बिहान 9 बजेदेखि बेलुका 11 बजेसम्मको काममा चाहिँ मेरो कति कमाइ भयो, कति खर्च भयो भन्ने कुरा। लेकिन ऐसे होना चाहिए ना, 16-10 का अर्डर लेके जाना में ऐसे जगह होना चाहिए जैसे कि अल नाहदा से वार्का। कुन टाइममा काम गर्दा ठिक हुन्छ, मर्निङ टाइममा, डे टाइममा र नाइट टाइममा हैन। सिग्नल खुल्यो, 1 2 3 गो है। यस्तै हो, अब काम त अब आफ्नो चोइस हो है। एक दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा चाहिँ तपाईँ जुनसुकै समयमा पनि काम गर्न सक्नुहुनेछ हैन। काम गर्ने ड्युटी टाइम चाहिँ तपाईँ आफैले चुज गर्न सक्नुहुनेछ। र
यसलाई ड्रप अफ हान्ने है, टक्क लाएर ड्रप अफ हान्यो, फ्याट्ट अर्को अर्डर आउँछ भनेको म्यामपुली त नेटवर्कै रहेन चाहिँ थुक्क। अब बाहिर गएर हान्न पनि भयो नि त नि।
कहिलेकाहीँ तालाबादले पनि हँसाउँछ हैन। यति मिठो अर्डर दिएको छ नि, हेर्नु न, टक्क लाएर है। यहाँ पिकअप गरेर टक्क यहीँ दिने हो क्या, 7:30 को अर्डर है। यो बिल्डिङमा पिकअप गर्ने अनि यतापट्टिको बिल्डिङमा दिने हो क्या, यो बिल्डिङमा पिकअप गर्ने यतापट्टिको बिल्डिङमा दिने, यता पिकअप गर्ने यता दिने हो क्या, वारिपारी रोड क्रस गर्ने दिने होइन। अनि योभन्दा अगाडिको अर्डर चाहिँ कस्तो आएको थियो भने मलाई होइन, यहाँ ग्रुपमा सेयर गरिदिएँ कि मैले, यसलाई पनि सेयर गरिदिउँ न है। यस्तो हान्नेले कहाँ हान्छ त्यस्तो तैट। जस रमाइलो हुन्छ ग्रुपमा कुराकानी गर्दा पनि। अनि सुरुमा चाहिँ कस्तो आएको थियो भने तपाईँको 16-10 को अर्डर आएको थियो। अनि तपाईँको यहाँनिर थियो, यो मदिना हिन्दबाट लानु पर्ने थियो, तपाईँको यो मदिना हिन्द 4 लानु पर्ने थियो क्या। जानलाई चाहिँ मेरो यहाँबाट पिकअपदेखि लिएर ड्रपअपसम्मको लोकेसन भनेको चाहिँ कति देखाएको थियो भन्दाखेरि यहीँबाट हिसाब गरिदिउँ न होइन, तपाईँको जसरी नि त्यहाँबाट जानु पर्ने हो नि त। तपाईँको 27 किलोमिटर देखाएको थियो क्या यहाँबाट त्यहाँ कस्टमरको लोकेसनमा पुग्नलाई होइन। लगभग लगभग यता 30 किलोमिटर यता नआएको फेरि अर्डर लाग्दैन क्या, त्यो एरियातिर अर्डर लाग्दैन नि त। अब जानलाई आधी घन्टा लाग्यो होइन, तपाईँको फेरि आधी घन्टा आउनलाई लाग्यो भन्दाखेरि त 1 घन्टा त्यति गयो, 30 30 60 किलोमिटर त्यति गयो 16-10 अर्डरको लागि होइन। त्यो भएको हिसाबले म चाहिँ गइनँ है। अनि त्यही भएर अर्डर चाहिँ क्यान्सल भयो, डिस्प्याच हानिदियो होइन तालाबादले। अब यो नजिकको मिठो छोटो अर्डर लिएर दिन्छ बाइक यता पार्क गरेर है त। कति मिनट देखाएको छ रेडियो? 7 मिनट रहेछ, ठिकै छ। अलिकति काम गर्ने टाइम भएको भए चाहिँ मैले 16-16 को डबल पड्काउँथेँ, 32 दिराम दुईवटा अर्डरमा होइन। तर के भयो भन्दाखेरि अब टाइम 1 घन्टा 1.5 घन्टा बचेको छ। अब 16.10 दिरामको अर्डर आउँछ, जानुपर्ने छ तपाईँको 25-30 किलोमिटर होइन। अब अलिकति रुम साइडतिरको बाटो परेको भए मैले जान्थेँ, जस्तै म पूर्व जानुपर्ने छ होइन, पश्चिमको अर्डर आइदियो क्या। पूर्व जानु छ, म पूर्वै जाने बाटोको अर्डर आइदिएको भए मैले लाने होइन, अल्टर पर्थ्यो क्या। दुईवटा अर्डर चाहिँ क्यान्सल भइसकेको छ र यो चाहिँ यहाँबाट आएको छ अर्डर होइन। अघि यो 16.10 को लिएर गएको भयो नि, जस आधी घन्टा जान आधी घन्टा आउनलाई 1 घन्टा जस्तो चाहिँ जान्थ्यो, 1 घन्टामा 7.5 कमाइयो होइन। अब जस किलोमिटरमा चाहिँ जानु अप एन्ड डाउनको 60 किलोमिटर हुन्थ्यो नि, जम्मा 1 किलोमिटर नि परेन भनौँ न, 500 मिटरमा भयो होइन। 2 लिटर पेट्रोल बच्यो, 2 लिटर भनेको चाहिँ तपाईँको कति 5 दिराम बच्यो नि त होइन जान आउनको। अनि त्यो 16मा भन्दाखेरि 11 दिराम बस्थ्यो। त्यो एउटै हिसाब गर्न थाल्यो नि त, म्यामपुली कहाँ के हुन्छ थाहै हुँदैन, त्यस्तो गरेर हुँदैन, जिन्दगी चल्दैन होइन। लु गाइस, फाइनली यो फलाफेलबाट चाहिँ अर्डर पिकअप गरियो है। अब यो सायद मेरो लास्ट अर्डर नै हुने छैन होइन, भर्खर 10 बज्दैछ नि त। अब अझै 1 घन्टा टाइम बाँकी छ। अब 1 घन्टा चाहिँ मैले फुल टाइमै दिन्छु होला सायद कामलाई फोकस होइन। आएको छैन नि पछाडिबाट। र अब तपाईँको लास्ट अर्डर चाहिँ अब एउटा हान्न भ्याउँछ कि भन्ने कोसिस चाहिँ गरेको हो। टक्क लाएर अब मैले रुम साइडतिरको अर्डर हेर्नुपर्ने हुन्छ, टक्क लाएर एउटा अनि मिठो सर्ट हानेर जानुपर्ने हुन्छ होइन। अब तपाईँको यो लामो लामो अर्डर छोड्यो नि त मैले, दुईवटा अर्डर 3 घन्टा बज्दाखेरि दुईवटा अर्डर छोड्यो क्या। 3 घन्टामा त बत्ती दिन काम गरिन्थ्यो। अब यस्तै अब टाउको ठोकेर भएन। आजको भिडियो के कस्तो भयो होइन, त्यो त अब तपाईहरुले सुरुदेखि लास्टसम्म अहिलेसम्म हेर्दाखेरि त अलिअलि अलिअलि भए पनि हिन्ट्स त बुझ्नु नै भइहाल्यो होला र भोलिको कन्टेन्ट के छ त्यो पनि बुझ्नु भइ नै हाल्यो होला हैन। र अब मेरो भ्लगिङ पनि यतै स्थगित गर्ने बेला पनि भइसकेको छ र अब आजको मैले अब लास्टमा देखाउन बाँकी भनेको चाहिँ अब अर्निङ प्लस वर्किङ हैन, अब सबै डिटेलहरू देखाउँछु र साँच्चै नै के कतिको कमाउन सकिन्छ त कति टाइम दिए बापत भनेर चाहिँ थोरै म तपाईहरुलाई बुझाउन जानकारी दिन चाहन्छु है। र साथीभाइहरूलाई चाहिँ म एउटा के कुरा भन्छु भने तपाईहरु अझै पनि महिनावारी काममा अड्किनुहुन्छ भने तपाईसँग सिप छ अथवा तपाईलाई चाहिँ फ्रिडमको काम चाहिन्छ, तपाईलाई चाहिँ फ्रिडमको काम चाहिएको छ हैन, जस्तै हैन अब आफूले गरिरहेको काम सँगसँगै तपाईले आफ्नो बाहिरी पर्सनल कामहरू गर्ने टाइमको पनि म्यानेज गर्न सक्ने खालको काम खोज्दै हुनुहुन्छ भने तपाईहरुले कमिसन तथा अनलाइन कामहरू गर्न हुन चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। किनभने तपाईको यसमा धेरै टाइम आफूमा निर्भरता रहन्छ हैन, कति काम गर्ने कति कमाउने भनेर। र कमाइ त अब त्यस्तै नै हो, तपाईको चाहिँ यसमा लिमिट हुन्छ हैन। जस्तै एक्जाम्पल लागि तपाईको महिनावारीको स्यालेरी 15,000 छ भने हैन, तपाईको अब कति पर्यो दिनको 500 पर्न गयो नि त हैन। तपाईले जस्तै 10 घन्टा ड्युटी टाइम छ, 10 घन्टामा चाहिँ तपाईले 10 घन्टा टाइम दिए बापत चाहिँ काममा तपाईले 500 रुपियाँ कमायो हैन, स्यालेरीमा काम गर्नुहुन्छ भने। र भने तपाईको त्यो सिस्टम छ भने तपाईको कमिसनमा चाहिँ कस्तो हुन्छ भने तपाईले 10 घन्टा काम गर्दाखेरि चाहिँ होला कुनै बेलामा 500 नै कमाउला, तर 10 घन्टामा केही नगरे पनि तपाईको कुनै बेला भनेको चाहिँ 1000, 1500 हैन, 1500, 2000, 2500 सम्म, 3000, अब कति कमाउन सक्नुहुन्छ तपाईको त्यसमा त्यो वातावरण त्यो सिचुएसनमा भर पर्ने हुँदा हैन, तपाईहरुले चाहिँ सकेसम्म कमिसन यो अनलाइन वर्किङ कामहरूलाई चाहिँ फोकस गर्नुहोला भन्ने चाहिँ मेरो धारणा रहेको छ है। अझ सिग्नल खुल्यो, 1 2 3 गो है। यस्तै हो, अब काम त अब आफ्नो चोइस हो है। तपाईँ सरकारी जागिर खाँदै हुनुहुन्छ भने त्यो भनेको सबैभन्दा राम्रो कुरा हो हैन। अब तपाईँ छोटो मिठो समयमा पैसा कमाउने, उडाउने, रमाउने टाइपको हुनुहुन्छ भने चाहिँ यस्तैमा काम गर्नुहोला। केही कुराहरू सिक्नुहुनेछ, केही कुराहरू बुझ्नुहुनेछ हैन, र पैसा पनि छाप्नुहुनेछ दाम सँगसँगै, काम सँगसँगै, हाम सँगसँगै हैन। अब तपाईँको हर कुरामा डिफ्रेन्ट पर्छ क्या तपाईँको यस विषयमा चाहिँ है। र यस्तो यस्तो कुराहरू चाहिँ म तपाईँहरूलाई पछि पछिको भिडियोहरूमा पनि अपडेट त गराइ नै रहेको हुन्छु हैन। ल त ल, अब के भन्न छ र, जति कुरा गरे त्यति कुरा लम्बिने हो, हामी भने यस्तै गफ भने त्यस्तै हो साथीहरू हैन। त्यही भएर अब भिडियो पनि म लामो नबनाउने है। मेरो यो विगत यता चाहिँ तपाईँको 30 मिनट हैन, जस तपाईँको आधी घन्टाभन्दा माथि नै हुन्थ्यो नि त हैन, तपाईँको 20 मिनटभन्दा तल हुन्थेन नि त। त्यही भएर मैले चाहिँ अब यो भिडियोबाट चाहिँ मैले सकभर छोटो मिठो हैन 15-20 मिनटको भिडियो बनाउने चाहिँ निर्णय गरेको छु क्यारे। अब के हुन्छ, ल ठिकै छ। बाइक पार्किङ गर्ने ठाउँ त रहेनछ यता हैन, एकचोटि आएको जस्तो लागेको थियो। ओए ओए ओए, अब ठिकै छ। ए ल त यस्तै छ है, यस्तै छ।
17 किलोमिटर छ त, यो कतिको अर्डर हो? 14 त पाउनु पर्ने हो हैन। अब देखाएको थिएन, अघि सो गरेको थिएन। अब ठिकै छ, सिधै रहेछ है। 16 मिनट देखाएको छ। खै एउटा अर्डर हान्न भ्याउला जस्तो लागेन, 10 मिनट त बच्ने भयो जम्मा है। अब नन स्टप एक्सप्रेस सर है त, बटानी बित्तिकै 70-80 त ठ्याक्कै पुग्छ स्पिड, के गर्नु।
मैले कहिले पनि तपाईँको बिहान 9 बजेदेखि काम गरेको थिएन है, काम गर्न थालेको यत्रो समय भइसकेको थियो र आज चाहिँ मैले 9 बजेदेखि काम गरेको। किन भन्दाखेरि तपाईँको एक दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा चाहिँ तपाईँ जुनसुकै समयमा पनि काम गर्न सक्नुहुनेछ हैन। काम गर्ने ड्युटी टाइम चाहिँ तपाईँ आफैले चुज गर्न सक्नुहुनेछ र यो रमदानले गर्दाखेरि चाहिँ सिफ्टहरू मिलिरहेको थिएन, काम गर्ने ड्युटी टाइमहरू मिलिरहेको थिएन हैन। र मैले चाहिँ यता एक महिना यता तपाईँको नाइटमा काम गरिरहेको थिएँ। अब गर्मी बढ्दैछ, अब नाइटमा काम गर्छु भन्ने सोच गरिरहेको थिएँ हैन। अब नाइटमा काम गर्दा गर्दै गर्दा गर्दै तपाईँको हिजो अब बेलुका बिहान 7 बजीसम्म काम गरेँ, बेलुका चाहिँ अब काम गर्ने सिफ्ट पनि मिलेन र हिजो चाहिँ म छुट्टी बसेँ हैन।
आज बिहान 9 बजेदेखि सिफ्ट हालिदिएको रहेछ तालाबादले खुद होइन, मैले उठाउन मिलेको थिएन, त्यही भएर तालाबादले हालिदिएको सिफ्टमा चाहिँ मैले आज काम गरेको छु र भोलि पनि मेरो यही 9 बजेदेखि 11 बजेसम्म नै हुनेछ है। मैले काम गर्दाखेरि जहिले पनि 12 टु 12 काम गर्थेँ पहिला भने, अब अहिले नाइट काम गर्दैछु बेलुका 5-6 बजेदेखि बिहान 5-6 बजेसम्म होइन। र यो अन्तरालमा अब तपाईँले 12 बजेदेखि 12 बजेसम्मको भिडियोहरू त अब पहिला पहिलाको भिडियो पनि हेर्नुभएको छैन भने हेर्नुहोला होइन, कस्तो हुन्छ त्यो समयमा कामहरू होइन, कतिको अर्निङ हुन्छ, कतिको अर्डर हुन्छ। र आज मेरो पहिलो अनुभव बिहान 9 बजेदेखि बेलुका 10-11 बजेसम्मको तपाईँको अब अनुभव प्लस अर्निङ प्लस होइन, income earning plus order plus होइन, अब के कस्तो भयो त तपाईँहरूले देख्नु नै भइहाल्यो है। अब यस्तै हो, 2-4 दिन फेरि मर्निङमा काम गरिन्छ, मर्निङदेखि होइन, अब केही समय पछाडि, अब 2-4 दिन पछाडि त्यसपछि फेरि म फुल नाइट काम गर्नेछु र तपाईँलाई कम्पेरिजन म गर्नेछु होइन, कुन टाइममा काम गर्दा ठिक हुन्छ, मर्निङ टाइममा, डे टाइममा र नाइट टाइममा होइन। तपाईँको मैले डेमा पनि काम गरिसकेँ, नाइटमा पनि काम गरिसकेँ र मर्निङको आजबाट मैले अनुभव लिँदैछु र यही अनुभवलाई तपाईँहरूलाई के कुराहरू सेयर गर्दै जानेछु। तपाईँहरू पनि डेलिभरी राइडरमा काम गर्ने सोचमा हुनुहुन्छ अथवा गर्दै हुनुहुन्छ भने होइन, तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँको अनुभव प्लिज कमेन्ट गरिदिनु होला र गर्ने सोचमा हुनुहुन्छ भने पनि के छ अवस्था होइन, कमेन्ट गरिदिनु होला भन्दै त्यही हो। अब लोकेसनमा आइपुग्न लागिसकेको छु, 5 मिनट देखाएको छ, 3.5 किलोमिटर बाँकी रहेछ अझै होइन। 10 बजे 43 मिनट गयो, 5 हुनेको 48, ल 50 भए पनि 10 मिनट बच्छ, 10 मिनटमा सायद एउटा अर्डर चाहिँ आउँछ होला भन्ने आशा चाहिँ राखेको छु। आएछ त ठिकै छ, आएन छ त यत्रै सिटी भनेको जस्तै हो। कट्ला त भनेको कटेन नि, रेड लाइट बोली नै त हाल्यो होइन। ठिकै छ, धेरै टाइम रोकिँदैन, बढीमा 1 मिनट होला, त्योभन्दा बढी पर्दैन। क्या हाल है? ठीक है।
ठीक किधर से होगा?
हाँ
ठीक किधर से होगा?
क्या
मैंने बोला ठीक किधर से होगा?
क्यों ठीक नहीं है? ऑर्डर नहीं है क्या?
ऑर्डर आ रहा है साला, गंदा गंदा ऑर्डर दे रहा है।
कितना ऑर्डर हो गया?
मैं तो अभी आया, 8 बजे आया।
अभी 8 बजे आया? 8 बजे से कितना हो गया?
ये पाँचवां ऑर्डर है।
पाँचों है, सही है ना। मैं 8 बजे से, इसलिए चौथा है मेरा भी।
मेरा पाँचवां।
सही है।
मैंने 5-6 तो छोड़ ही दिए।
मैं सुबह 9 बजे आया, 9 बजे से अभी तक काम कर रहा हूँ। अभी वही 150 का काम हुआ है, 15 ऑर्डर हो गया इसलिए।
सुबह 9 बजे आया।
हाँ, सुबह 9 बजे से अभी 9 बजे 12 हो गया, 10 11 हो, 12 13 14 घंटा हो जाएगा, 200 रुपये भी काम नहीं हुआ है। मैं सिलिकॉन में था, 2 16 10 का आया था, नहीं गया। एक डामागिल का आया था और एक उधर मोटर सिटी का आया था। लेकिन ऐसे होना चाहिए ना, 16 10 का ऑर्डर लेके जाना में ऐसे जगह होना चाहिए जैसे कि अल नहदा से वारका है ना, नहीं तो सिलिकॉन, जैसे सिलिकॉन से डामागिल जाएगा ना तो उधर से वापस ऐसे आना पड़ेगा, ठीक है, उसमें मुश्किल है। लेकिन 16-10 का फायदा है, बहुत फायदा है।
फायदा नहीं है उसमें। कभी नहीं हो पाता।
मैंने एक बार 14 15 16 14 15 16 ऐसे करके 7 ऑर्डर में 100 रुपये ना 94 दिरहम का काम किया है, 94 दिरहम का 7 ऑर्डर में। बिहानदेखि भात पनि खाएको छैन, तर एउटा परोठा, डबल परोठा चाहिँ खाएको, स्पाइसी परोठा खाएको, त्यसकै भरमा हो। भोक त अघि नैदेखि लागिरहेको थियो, अब कहाँ खाने, गएर भातै खान्छु भनेर बसेको, गएर भात पनि खान पर्ने छ। अब यसो टाइम मिलाएर रुममा भात पनि पकाएर खान पर्ने हुन्छ। बाहिर त अनि 400 500 600 दिराम त त्यत्तिकै खर्च खानैमा जाने भयो होइन त। अब रुममै बनाएर खाने केटाहरू 150 200 उठ्यो भन्छ होइन। अनि 200 भनेको पनि कति भयो, 4 दुना 8, 8000 भयो होइन। ल मैले रुममै बनाएर खाँदा पनि तपाईँको 250 300 त उठ्थ्यो, किनकि अब चिकन बिना मलाई खाना रुचिन्थेन, त्यो भए हिसाबले 300 नै भए पनि 4 तिया 12,000को चाहिँ मैले मेरो खानामा निक्लिन्थ्यो महिनाको खर्च। र अहिले बाहिर खान थालेपछि चाहिँ ठ्याक्क डबल भयो क्या होइन। तपाईँको झन्डै 550 600 जान्छ। अनि 600 नै गयो भने नि तपाईँको 6 चौको 24,000 जान्छ महिनाको खानामा मात्र, खाना खाजा भनौँ न। अनि सक्छ त? सक्दैन नि। भिल्ला नम्बर 3 which तपाईँको कस्तो ठ्याक्क ड्युटी पनि सकिनु, पानीको छिट्टा पनि हान्नु सँगसँगै भइदिएको हो। गाँठे मिठो अर्डर दियो। ल टक्क म जानुपर्ने चाहिँ यहीँ हो होइन। यहाँ अर्डर दिएर चाहिँ मैले यहाँनिर होइन खाना खाएर चाहिँ टक्क रुम जानुपर्ने हुन्छ यतातिर है त। अनि तपाईँको कहाँ होइन यता हिँड्नुपर्ने मान्छे झन् यता यता पश्चिमतिर यहाँ त्यो यतातिरको अर्डर आएर हुन्छ त होइन। जस त्यो अर्डर क्यान्सल गरेर आएको पनि राम्रै भएछ है मलाई। ल है साथीभाइहरू, मेरो ड्युटी सक्यो, 11:20 भयो, 20 मिनट मैले एक्स्ट्रा कामै गरेँ होइन। टक्क लाएर डोफो बाँधिदिउँ, फ्याट्ट लाएर घडी बोक्छ है, घडी बोक्यो, टक्क लाएर ड्युटी खत्तम, टाटा बाई बाई है। भोलिको सिफ्ट हेरिदिउँ है पहिला, मेन कुरो चाहिँ कति बजेदेखि रहेछ होइन। भोलि पनि 9 बजेदेखि जस्तो लागिरहेको छ मलाई। 9 बजीदेखि रहेछ भने त अब 11 बजे खानासाना खाएर जाँदाखेरि 12 12:30 हुन्छ होइन। सुत्दाखेरि 1 बजे भने नि 8 घन्टा त सुतिन्छ होला, तर 8 घन्टा पुर्याउनै गाह्रो छ, 7 घन्टा चाहिँ सुतिन्छ होला। भन्दा 7 8 9 10 11 जम्मा टोटल चाहिँ 8 घन्टाको सिफ्ट छ, तर 2 घन्टा बिचमा ग्याप छ नि त, त्यसलाई एक्सटेन्ड अन गर्दै काम गर्दाखेरि चाहिँ तपाईँको 2 घन्टा एक्स्ट्रा नै हुन्छ होइन। ल अब सिधै खाना खाने ठाउँमा जाउँ होइन, खाना बुकिङ गरौँ र कति घन्टा काम गरेछु, कति अर्डर हानेछु र त्यसमा कति अर्निङ गरेछु भनेर थोरै सो गर्दै आजको भिडियो चाहिँ मैले यतैतिर स्टप हानिदिएको है त। रेस्टुरेन्ट यहाँबाट चाहिँ मैले टक्क लाएर खाना खाएर निक्लेको। अब अहिले चाहिँ तपाईँको ठ्याक्क बजिसक्यो, 1 बजेर 6 मिनट गइसकेको छ है। म चाहिँ अब यहाँ तपाईँको 11:30 बजेतिर आइपुगेको थिएँ। अब खानासाना खायो, एकछिन रेस्ट गरियो भिडियो सिडियो हेरेर होइन। अब टक्क लाएर रुमतिर चल्दिन लागेको म चाहिँ है। गएर चाहिँ अब झ्याप्प ओछ्यानमा पल्टिने बित्तिकै फ्याट्ट निन्द्रा लाग्यो भने ठिकै छ, लागेन भने 3 दिन चाहिँ नराम्रो चालले मेरो निन्द्रा बिच्कियो है त। तलाबात राइडर एप्समा जाउँ, तपाईँहरूलाई चाहिँ थोरै सो गर्न गइरहेको छ आजको दिनमा चाहिँ कति घन्टा काम गरेर कति अर्डर हाने होइन, त्यसमा कति इन्कम भयो, कति टिप्स मिल्यो है त। र भोलिको सिफ्ट चाहिँ देख्न सक्नुहुनेछ तपाईँले, 9:45मा मेरो ड्युटी सुरु छ, 1 बजिसकेको छ भन्दाखेरि त 8 घन्टा, जस 7 घन्टा चाहिँ अब मलाई 6 घन्टा 7 घन्टा सुत्ने टाइम छ। र तपाईँको अब त्यसको लागि चाहिँ अब हामीले गएर हेर्नुपर्ने हुन्छ पेमेन्टमा है। आजको दिनको कुरा गर्ने हो भने चाहिँ मैले धेरै समय पछाडि चाहिँ र देख्न सक्नुहुनेछ यो चाहिँ मेरो यस्तो छ हिस्ट्री होइन। कामै खासै गरेको छैन यो महिनामा, रमादानले गर्दाखेरि काम खासै भएन होइन। 16 तारिकमा 10वटा हानेको थियो, 115 दिरमको काम भएको थियो। 17 तारिकमा 5वटा, 18 तारिकमा पनि 5वटा, 19 तारिकमा पनि 5वटा, 3 दिन चाहिँ लगातार एक एक सिफ्ट जस्तै भएर काम भइएन होइन। तपाईँको अब आधी आधी कमाइ भयो। र तपाईँको लास्ट आज 20 तारिकको दिन चाहिँ तपाईँको यहाँनिर देख्न सक्नुहुनेछ मेरो टोटल, यहाँनिर टोटल देख्न सक्नुहुन्छ। टोटल भनेको 13 घन्टा 54 मिनट भन्दाखेरि 14 घन्टा चाहिँ काम गरेँ होइन। र देख्न सक्नुहुन्छ यो टोटल अर्निङ भनेको चाहिँ 176 दिराम रहेको छ। र टिप्स मात्र मलाई 30 दिराम मिलेको छ है। टिप्स मात्र आज चाहिँ धेरै टिप्स पनि मिलेको छ र 10 दिराम एक्स्ट्रा क्यास पनि मिलेको छ भन्दाखेरि 40 दिराम चाहिँ मेरो टिप्स मात्र मिलेको छ। र डिस्टेन्स फी भन्ने हो भने तपाईँको जम्मा 26 दिराम मात्र डिस्टेन्स फी बनेको छ होइन। र डेलिभरी फी गर्दाखेरि 120 र तपाईँको टिप्स बाहेक भनेको चाहिँ 146को काम भएको छ र टिप्स सहितको 176 दिरामको काम भएको छ। र टोटल मेरो आज अर्डर कम्प्लिट भएको छ, 16वटा मात्र अर्डर कम्प्लिट भएको छ भने तपाईँको पर घन्टा मलाई चाहिँ कति मिलेको छ भन्दाखेरि चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ 12.69 दिराम होइन। एक घन्टामा चाहिँ मेरो एभरेज परेको रहेछ 12.5 दिराम चाहिँ परेको रहेछ क्या होइन। 12 दुना 24, 24 दुना 48, 48 भनेपछि
448, 480, जस घन्टामा चाहिँ घन्टाको चाहिँ 480, नेपालीको हिसाबमा 480 घन्टामा चाहिँ मैले कमाउन सफलता भएको छु होइन। टोटल 176 र त्यसमा क्यास 10 दिराम टिप्स हुँदाखेरि त 186को काम भयो होइन 14 घन्टामा। यो नर्मली 14 घन्टामा 200को एभरेजमा चाहिँ काम हुनुपर्छ होइन। र यसमा मेरो ल 176 प्लस 10 186मा कति खर्च आयो, कति कमाएँ त टोटल भन्दाखेरि मेरो 186 होइन, 186 टोटल काम भयो भन्दाखेरि यसमा माइनस गरौँ, मेरो पेट्रोल गयो कतिको 15को है, आज धेरै गुडेको छैन नि त। र माइनस मेरो खानामा गयो बिहान बेलुकाको 20 गर्दाखेरि चाहिँ 151 दिराम चाहिँ मलाई बस्न आयो है। र 151 दिराम मलाई बस्न आयो भने 151 इन्टु अहिले नेपाली रुपियाँ कति छ 40 भन्दाखेरि तपाईँको 6000 चाहिँ मलाई चाहिँ सेभिङको रूपमा आयो भनौँ न होइन। आजको दिनको सेभिङ चाहिँ 6000 जति आयो भनौँ न होइन। होइन तपाईँको अब 14 घन्टा काम गर्दाखेरि लगभग लगभग 6000 मलाई नेपाली बच्न आयो भन्दाखेरि तपाईँको अब यही 6000 5000 तपाईँको नेपालमै पनि होइन, पठाओ, इनड्राइभ होइन, याङ्गो, अनलाइन काम गर्ने राइडर साथीहरूले 14 घन्टा काम गर्दाखेरि नेपालमै पनि कमाइरहेको छ है। र तपाईँको यही नै हो, मैले यहाँ आएर 14 घन्टा काम गरेर 6000 बचाएको छु र नेपालमा 12 घन्टा काम गरेर पनि 6000 बचाउने साथीहरू पनि हुन्छन् होइन। र तपाईँको अनलाइनको काम भनेको चाहिँ यस्तै हो, आज हुन्छ भोलि हुँदैन, भोलि हुन्छ पर्सि हुँदैन होइन। जस्तै हिजो अस्ति होइन, त्योभन्दा अस्ति 3 दिन त मेरो अब कति भयो होला हेर्नु न, दिनको 50, दिनको 50, दिनको 50 भन्दाखेरि 50 भनेको 500को 20 2000 भयो होइन। 2000मा जस तपाईँको 500 रुपियाँ खर्च भए पनि 1500 त बस्यो नि त होइन। जस आफ्नै मन लाग्ने काम हो यो भनेको। यति नै हो साथीहरू। ल तपाईँहरूलाई चाहिँ थोरै हिन्ट्स होइन, बिहान 9 बजेदेखि बेलुका 11 बजेसम्मको काममा चाहिँ मेरो कति कमाइ भयो कति खर्च भयो भन्ने कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु नै भइहाल्यो होला है। म चाहिँ अब यहाँ रुम साइडमा आइसकेको छु, अब बाइक राखिदिउँ भित्र लिएर गएर। फेरि बाइक राख्ने ठाउँ त फेरि डेन्जर छ कि यहाँ होइन। यही नै ल, टक्क लाएर आफ्नो ठाउँमा आइसकेको छु। आजलाई यति भन्दै मेरो भिडियो चाहिँ यतैतिर हस्त नमस्ते गरिदिन्छु र भोलिको न्यू डे न्यू ब्लगमा भेटौँला भन्दै आजलाई बिदा मारिदिनुहोस् मलाई। हस्त नमस्ते, ओके, बाई बाई, जय नेपाल।